प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 6 अगस्ट 2019 तदनुसार 2076 साल श्रावण महिनाको 21 गते मंगलबार। आजको उत्साहको वचन हामीले पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। प्रियहरू, हाम्रो प्रभु येशू प्रेम हुनुहुन्छ अनि उहाँले जहिले पनि एकता र मेलमिलाप चाहनुहुन्छ। आज मानिसहरुमा एकता हराउदै गएको छ। हरेक कुरामा मानिसहरु बिबाद, लडाई र झगडा मानिसहरुमा बढ्दै गएको छ। मानिसहरु हरेक कुरामा आफ्नै विचार सहि हो, आफ्नै कुरामात्र लागु हुनुपर्छ भन्ने सोच राख्दछन्। यस्तै सोच, विचार र भावनाले नै मानिसहरुमा एकता हुन नसकेको हो। मानिसहरुमा यस किसिमको स्वभावहरु भएको कारण ऊ परमेश्वरसँगको सम्बन्धबाट टाढा भएको छ। उनीहरु आफैमा जीएका छन् अनि उनीहरु केवल आफैलाई मात्र महत्व ठानेका छन्। तर परमेश्वरले तपाईलाई आफैमा मात्र जीएको चाहनुहुन्न। उहाँले तपाई र म एक अर्काको निम्ति जीएको चाहनुहुन्छ। तपाई र ममा एकता भएको र मेलमिलाप भएको चाहनुहुन्छ। बाइबलको मुख्य शिक्षाहरूमध्ये एउटा मेलमिलाप र भातृप्रेम पनि हो। यदि तपाई र म परमेश्वरलाई विश्वास गर्छौँ भने तपाई र मैले परमेश्वरको आज्ञा र उहाँकै इच्छालाई पुरा गर्ने हाम्रो दायित्व रहेको छ। आज विश्वभरिका ईसाईहरू विभिन्न डेनोमिनेसन, विभिन्न सम्प्रदाय र विभिन्न विश्वासको आधारमा विभाजित भएका छन्। उनीहरूमा धेरै कुरामा मतभेद छ, तर परमेश्वरले यो कुरा कहिल्यै चाहनु भएन। प्रभु येशूले तपाई र मेरो एकताको निम्ति सदैव प्रार्थना गर्नुभएको छ। आज तपाई र मैले सबै मतभेदहरूलाई त्यागेर एकतामा रहन चाहिँ जरुरी छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 10 पदमा यसरी लेखेको छ, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मनका एकै विचारका हौ। आजको दिन परमेश्वरले हामीसँग भएर हामी सबैलाई उहाँको हृदयद्वारा एकतामा ल्याउन सक्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।